हेलो विद्यार्थी भाइबहिनीहरू, नमस्कार, जय श्री राम, राधे राधे। सन्चै हुनुहुन्छ? हो, राम्रो, मलाई पनि सन्चै छ। सबभन्दा विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरूको परीक्षा भर्खरै सकिएको छ। अब तपाईँहरूको ध्यान एकदम एसई इयरलाई टार्गेट गरेर, कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूलाई टार्गेट गरेर वा एसई दिने विद्यार्थी भाइ बहिनीहरूको लागि मैले तपाईँहरूको समक्ष आज फेरि पनि एपिसोड 40 को रूपमा, 40 को रूपमा long question model set discussion SEE 2082 को रूपमा बल च्याप्टरबाट, बल एकाइबाट मैले लिएर तपाईँहरूको डिमान्डै अनुसार मैले गरिरहेको छु। विद्यार्थी भाइबहिनीहरूको डिमान्ड छ, मेरो वाट्सएपमा डिएम गरेर सर यो च्याप्टरसँग सम्बन्धित 4 मार्कको कन्सेप्चुअल क्वेसनको बारेमा भिडियो बनाइदिनुहोस् भनेर उहाँहरूले कमेन्ट गर्नुभएको थियो। र त्यही अनुरूप मैले आज तपाईँहरूको समक्ष लिएर उपस्थित भइसकेको छु। विद्यार्थी भाइबहिनीहरू, तपाईँहरूको ध्यान यहाँ यता बोर्डमा हुनु पर्यो। अब यहाँ के भनिएको छ, यो चित्रमा देखाइएको जस्तै दुवै वस्तु ए र बी का पिण्डहरू एम र एम वान र एम टू छन्। यहाँ हेर्नुहोस् त चित्रमा ए भन्ने वस्तुको पिण्ड एम टू, बी भन्ने वस्तुको पिण्ड एम टू, ए भन्ने वस्तुको पिण्ड एम वान र बी भन्ने वस्तुको पिण्ड एम टू र यी दुई वस्तु बिचको दूरी डी रहेछ है। यदि तिनीहरू बिचको दूरी, केन्द्रीय दूरी डी छ भने गुरुत्वाकर्षण बल एफ छ भने चित्रमा जस्तै ए र बी को दूरी स्थिर राखेर बी को मात्रै पिण्ड दुई गुणा बढाउँदा, अब हेर्नुहोस् ए र बी को दूरीलाई के गर्छ, दूरीलाई केही पनि गरिएको छैन, कन्स्टेन्ट छ, यानि कि दूरीको मानलाई केही पनि परिवर्तन गरिएन यहाँ चित्रमा अनुसार है। यहाँ यी दुईटा वस्तुहरूमध्ये मात्र एउटा बी वस्तुको पिण्डलाई दुई गुणा बढाएको छ। सबभन्दा पहिला त यो चित्र हो, त्यसले यहाँबाट लेखौँ कि उत्तर है, उत्तर दिएर यहाँ लेख्नु होला कि प्रश्न यो चित्र हेरेर के लेखिन्छ कि न्युटनको, यहाँ लेख्नु होला चित्र अनुसार न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमअनुसार हेर्नुहोस् त, नियमअनुसार एफ बराबर के हुन्छ त, एम वान गुणा क्यापिटल जी एम वान गुणा एम टू बाई डी स्क्वायर। यही चित्रबाट विद्यार्थीहरू यसलाई समीकरण 1 मानौँ है। अब अवस्था अनुसार छ, यहाँ बी वस्तुको पिण्ड दुई गुणा बढाउँदा, ल यो दुईटा वस्तुमा दुई गुणा, अब चित्र बनाऊ अर्को, ए बी, यहाँ डी कन्स्टेन्ट छ, यो यसको मान ए वस्तुको पिण्ड एम वान र बी भन्ने वस्तुको पिण्ड टू एम वान, दुई गुणा बढाइएको छ यहाँ। त यहाँ चित्रबाट यहाँ लेख्नुहोस्, फेरि चित्रबाट फेरि न्युटनको चाल सम्बन्ध गुरुत्वाकर्षण नियम सम्बन्धी अनुसार, गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार के हुन्छ त, अब हेर्नुहोस् यहाँ त एफ आइहाल्यो, अर्को नयाँ एफ बनाउनु पर्यो, किनभने यहाँ अवस्था दिएको छ कि दुईटा वस्तुमध्ये एउटा वस्तु बी को मात्र दुई गुणा पिण्ड बनाउँदा के हुन्छ, त्यसरी यसको लागि एफ वान गर्नुहोस् बराबर क्यापिटल जी एम वान गुणा अब एम टू को यो बी भन्ने वस्तुको पिण्ड कति छ, दुई गुणा, त दुई M two by D square. अब विद्यार्थी भाइ बहिनीहरू, और F one is equal to capital G, यो दुई भनेको कन्स्टेन्ट नम्बर हो, यसलाई बाहिर झिकौँ दुई, यहाँ तपाईँहरू बाहिर कन्स्टेन्ट सङ्ख्यालाई कन्स्टेन्ट नम्बरलाई बाहिर झिकौँ र क्यापिटल जी एम वान गुणा M two by D square और F one is equal to two F. अब यहाँ ब्राकेटमा म लेख्छु विद्यार्थी भाइ बहिनीहरू, एफ बराबर क्यापिटल जी एम वान गुणा एम टू र बाई D square. यहाँबाट देखिन्छ विद्यार्थी भाइ बहिनीहरू? ल यहाँ देखिँदैन माथि, अब यहाँ लेख्दा हुन्छ, तपाईँहरू यहाँ लेख्दा हुन्छ, यहाँ त देखिन्छ नि। ल यहाँ लेख्नुहोस्, यहाँबाट एकैचोटि यहाँदेखि लेख्नुहोस् कि मात्रै दुई गुणा बढाउँदा के हुन्छ त? ए र बी को दूरी स्थिर राखेर, ए र बी को दूरी स्थिर राखेर वस्तु बी को पिण्डलाई दुई गुणा बढाउँदा गुरुत्वाकर्षण बल पनि दुई गुणा नै बढ्छ है। विद्यार्थी भाइ बहिनीहरू यहाँ हेर्नुहोस् त, यहाँ भौतिक विज्ञान यहाँ हेर्नुहोस्, सबभन्दा पहिला के भनेको छ, चित्रमा देखाएका जस्तै दुई वस्तु ए र बी का पिण्डहरू M1 M2 छन्। यदि तिनीहरू बिचको केन्द्रीय दूरी डी छ र गुरुत्वाकर्षण बल एफ छ भने चित्रमा जस्तै ए र बी को दूरी स्थिर राखेर बी को मात्रै पिण्ड दुई गुणा बढाउँदा के हुन्छ त? यहाँ पहिलो चित्रमा त विद्यार्थी भाइहरू साधारण ए र बी भन्ने दुईटा वस्तु छन्। ए भन्ने वस्तुको पिण्ड M1 र बी भन्ने वस्तुको पिण्ड M2 र यी दुई वस्तु बिचको केन्द्रीय दूरी डी रहेछ। भनेपछि यही चित्र अनुसार यहाँ लेखिएको छ, चित्र अनुसार न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम अनुसार, अनि नियम अनुसार के भनिएको छ त? एफ बराबर capital G M1 M2 by D square. यो चित्रबाट फर्मुला आयो, यसलाई समीकरण 1 मानौँ त। अब कन्डिसन राखिदिएको छ 2 नम्बरमा, दुईटा के भनेछ अर्कोमा चित्रमा कि यो लाइनमा प्रश्नमा कि बी वस्तुको पिण्ड दुई गुणा बढाउँदा। अब यहाँ चित्रमा त यो चित्र र यो चित्र त अलग छ, यसमा एउटा वस्तु र दुईटा वस्तु मध्ये एउटा वस्तु बी को मात्र दुई गुणा पिण्ड बढाउँदा गुरुत्वाकर्षण बलमा के फरक पर्छ त? विद्यार्थी भाइ बहिनीहरू यही कुरा गरेको छु। यहाँ पनि एफ र यहाँ पनि एउटा नयाँ एफ बनाउनु पर्यो नि त, नयाँ बल त निस्किन्छ नि, त्यसैले यसलाई कि त एफ ड्यास गर्नु पर्यो कि त एफ वान गर्नु पर्यो। त मलाई यहाँ सजिलो एफ वान लागेको छ विद्यार्थी भाइ, तपाईँहरूलाई F dash गर्न मन लाग्यो भने तपाईँहरू गर्न सक्नुहुन्छ। र जी एम वान गुणा एम टूको ठाउँमा कति छ त? Two M one, sorry two M two हुन्छ यहाँ विद्यार्थी भाइ बहिनीहरू, यहाँ टू एम टू, ल टू एम टू अनि बाई डी स्क्वायर। त्यसपछि यो टू भनेको कन्सटेन्ट सङ्ख्या हो, यो गुणाङ्कलाई यहाँ झिक्नुपर्छ बाहिर। त्यसपछि बाँकी फेरि G capital M one, sorry capital G M one गुणा M two by D square. अब विद्यार्थी भाइ बहिनी एफ वान बराबर यो टू र यति भनेको एफ को मान छ, समीकरण एकबाट पनि लेख्दा हुन्छ, यहाँ ब्राकेटमा पनि दिएको छु यो बराबर क्यापिटल जी एम वान गुणा M two by D square. त्यसैले यतिको ठाउँमा यो एफ त लेख्न सकिन्छ। अब यहाँ भौतिक विज्ञानले के भन्दैछ त? What does physics says here? What does physics says here? यहाँ एफ वान बराबर टू एफ, यसले यहाँ भौतिक विज्ञानले के भन्दैछ त यहाँ कि ए र बी को दूरी स्थिर राखेर वस्तु बी को पिण्डलाई दुई गुणा बढाउँदा गुरुत्वाकर्षण बल पनि त्यति गुणा नै बढ्छ। त्यसैले गुरुत्वाकर्षण बल र वस्तुहरूको पिण्डको गुणनफलसँग के हुन्छ त? समानुपातिक हुन्छ विद्यार्थी भाइहरू, बुझ्नुभयो त? ल अब विद्यार्थी भाइहरू, अब यसरी नै तपाईँहरू प्रश्न लिएर तपाईँहरूको समक्ष अर्को भिडियोमा आउने नै छु। तबसम्म तपाईँहरू राम्ररी पढ्नुहोला, एकदम राम्ररी तयारी गर्नुहोला र निरन्तर पढाइलाई निरन्तरता दिनुहोला।